सौन्दर्यले भरिपूर्ण राशि, कलाले युक्त भरिपूर्ण राशि र आफ्नो जीवन ब्यालेन्स गर्न सक्ने, जान्न सक्ने राशि तुला राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। आजको यो कार्यक्रममा हामी तुला राशि हुने जातक जातिकाको लागि यो मङ्सिर महिनामा ग्रहहरूको प्रभावहरू र गोचरीय अवस्थाहरू के कस्तो रहेको छ भन्ने कुराहरू जानकारी लिन म कार्यक्रम सेटमा उपस्थित भइसकेको छु। तुला राशि हुने जातक जातिकाको लागि यो आठौं महिना मङ्सिर महिनामा दोस्रो स्थानमा सूर्य, बुध र मङ्गलदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि बोलीमा अझै सशक्त प्रभावहरू बढेर जाने खालको योग देखिएको छ। आफूले कुनै कुराहरू डिसिजन लिनुपर्ने, कुनै कुराहरू डिसिजन दिनुपर्नेमा तपाईँले भनेका कुराहरू लागू हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। धन समृद्धिहरू पनि पूर्ण रूपमा बढेर जाने, जग्गा जमिनहरूबाट लाभ भएर जाने खालका योग पनि प्रष्ट रूपमा देखिएको छ। यो ऊर्जालाई अझै सशक्त बलियो बनाउनको लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो आइतबारको दिन बिहान स्नान गरेर शुद्ध रहेर बिहानको झुल्के घामलाई सूर्यदेवलाई अर्घ दिँदै अगाडि बढ्नुहोला, पक्कै पनि राम्रो हुने योग देखिएको छ। त्यसै गरी ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र पनि जप गर्नुहोला, पक्कै पनि सफलता हजुरको हातमा, यसले धन प्रभावहरू बढेर जाने खालका योग पूर्ण देखिएको छ। त्यसै गरी पञ्चम स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँहरू लभ रिलेसनसिपमा हुनुहुन्छ, पढ्न चाहनुहुन्छ, पढाइ गर्ने क्रममा हुनुहुन्छ, विद्यार्थी वर्गहरू हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ पक्कै पनि टेक्निकल लाइनमा एकदमै राम्रो सफलता भएर जान सक्ने, जति पनि यो IT technical फिल्डहरू छ, मेडिकल फिल्डहरू छ, एकदम पूर्ण लाभ भएर जान सक्ने खालका योग देखिएको छ। फाइनेन्सियल सेक्टरमा पनि केही न केही हद रूपमा चाहिँ यसले टेक्निकल जति सपोर्ट छ अलिकति कम गर्छ भन्ने कुराहरू पनि देखिएको छ। यो राहुलाई प्रसन्न गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै भैरवहरूको साधना उपासनाहरू गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू यो महिनामा गोचर हिसाबले देखाइरहनु भएको अवस्था छ। त्यसै गरी छैटौँ स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्था छ। यसले तपाईँहरूको जबमा प्रमोसन गराउने चान्सहरू, यदि तपाईँ कन्स्ट्रक्सन लाइन ठेक्का पट्टामा हुनुहुन्छ भने पक्कै पनि यसले राम्रो गर्ने, टेक्निकल लाइनमा हुनुहुन्छ भने यसले झनै रूपमा राम्रो गर्ने कुरा देखिएको छ। यो शनि प्रसन्न गर्नको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र शनिबारको दिन पारेर देवीहरूको साधना गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी दशम स्थानमा बृहस्पति देव गोचर अर्थात् गुरुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँ टिचिङ लाइनमा, प्रोफेसन लाइनमा हुनुहुन्छ भने चाहिँ एकदमै सफलता दिने, मान सम्मान प्रतिष्ठाहरू बढेर जाने यो महिना खुबै राम्रो देखिएको छ। यो बृहस्पति देवलाई अझै राम्रो गर्नको लागि बिहिबारको दिन पारेर गुरु, आफूले मान गर्ने गुरुहरू, आफूभन्दा ठुलो बडाको आशीर्वाद लिँदै प्रसन्न गर्दै ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता र कर्मको लागि सफलता दिलाउने खालको महिना देखिएको छ। त्यसै गरी 11औं स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यो केतुदेवले पनि सफलता दिने, के कुरामा सफलता दिने भन्दा आकस्मिक धनहरूमा सफलता दिने खालको योग देखिएको छ। तर अरू ग्रहहरूले जस्तो केतुदेवले चाहिँ अलिकति काहीँ न काहीँ यो केतुदेव डिसअट्याचमेन्ट ग्रह भएको कारणले गर्दाखेरि आउनुपर्ने लाभहरूमा चाहिँ काहीँ न काहीँ रुकावट गर्न सक्छ कि भन्ने कुराहरू पनि देखिएको कारणले गर्दाखेरि यस्तो नहोस्, मलाई लाभ होस्, राम्रो होस्, धन समृद्धिहरू बढेर जाओस्, इन्कमहरू बढ्दै जाओस् भन्नको लागि चाहना छ भने बुधबारको दिन अर्थात् विष्णुबार पनि भनिन्छ, यो बारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै नछुटाइ नटुटाइ अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ। तुला राशि हुने जातक जातिकाको लागि शुभ रङ सेतो रहन्छ, शुभ बार शुक्रबार रहन्छ भने शुभ अङ्क 6 अङ्क रहन्छ। यस्तो कुराहरू आफ्नो जीवनमा एप्लाई गर्दै जानुहोस्, पक्कै पनि सानसानो कुराहरू राम्रो भइसकेपछि ठुलो सफलताहरू कर्महरू हात लाग्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। म फेरि तुला राशि हुने जातक जातिकाको लागि पुस महिनाको ग्रह गोचर्य अवस्थाको फलहरू लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू सधैँ प्रशंसनीय जस्तै, सधैँ हाँसिरहने जस्तै नै त्यसलाई कन्टिन्यू गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।